काठमाडौँको भृकुटीमण्डपमा बिहीबारदेखि 4 दिनसम्म दशौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 भन्दा बढी स्टल रहनेछन्। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग, कम्पनी, लिडर तथा डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूका बारेमा जानकारी गराउने प्रदर्शनी र स्टलहरू रहने आयोजकले जानकारी दिएका छन्।
यो दशौं संस्करणमा चाहिँ हामीसँग 150वटा कम्पनीको सहभागिता रहेको छ, जसले चाहिँ नि अब ब्रान्डको कुरा गर्दाखेरि चाहिँ 300 भन्दा बढी ब्रान्डहरू यहाँ प्रदर्शनीमा हुनेछन्। त्यो ब्रान्डहरूमा पनि हजुरको घर बनाइरहेको घरमा चाहिने सामग्रीदेखि लिएर रोड कन्स्ट्रक्सन, कन्स्ट्रक्सन केमिकलसम्मको हाम्रो रहेको छ, कन्स्ट्रक्सन इक्विपमेन्ट छन्, हजुरको मसिनरीहरू छन्। सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
प्रदर्शनीले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू र नवीनतम प्रविधि प्रमुख आकर्षण हुने विश्वास गरिएको छ। प्रदर्शनीले नेपालमा उत्पादन भइरहेका सामग्री र प्रविधिहरूलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म लैजान सहयोग पुग्ने विश्वास आयोजकको छ। प्रदर्शनीमा निर्माण क्षेत्रमा काम गरिरहनुभएका नेपालका architect, engineer, contractor, builder, interior डिजाइनरहरूको उल्लेख्य सहभागिता रहने बताइएको छ। साथै निजी घर बनाउन चाहने, व्यापारिक कम्प्लेक्स, व्यावसायिक भवन बनाउने व्यक्ति तथा संस्था साथै आम नागरिकको बढीभन्दा बढी सहभागिता रहने बताइएको छ। प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको र 4 दिनमा 45,000 जनाले अवलोकन गर्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय प्रदर्शनीमा construction materials, construction machinery, prefab structure, UPVC windows machinery, UPVC profile, doors and windows, architecture hardware, bathroom fittings, pipe, tiles and sanitary ware, roofing, pre engineering building, power tools, windows लगायतका सामग्रीहरू रहनेछन्।